नमस्ते सबैजनालाई। यो भिडियोमा हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङको फिफ्थ सेमिस्टरको सेनिटरी इन्जिनियरिङको डिजाइन अफ सोक पिट र सेप्टिक ट्याङ्कको न्युमेरिकल गर्न गइरहेका छौँ। यो चाहिँ एकदमै सजिलो छ, ध्यान दिएर हेर्नु होला है। ल, फर्स्ट अफ अल हामी सेप्टिक ट्याङ्कको न्युमेरिकल गर्दाखेरि डिजाइन गर्दाखेरि यति थोरै स्टेप्सहरू हेरौँ है। डिजाइन गर्नु भनेको त्यो यो सेप्टिक ट्याङ्कको डिजाइन गर्नु भनेको त्यसको लेन्थ कति राख्ने, ब्रेथ कति राख्ने र त्यसको डेप्थ कति राख्ने हो है। लेन्थ निकाल्नु, ब्रेथ निकाल्नु र डेप्थ निकाल्नु नै डिजाइन गर्नु हो। फर्स्ट अफ अलमा हामी के भन्नु कुराहरू लेख्छौँ। अनि V1 भनेको volume 1 equal to Q into T, Q भनेको टोटल डिस्चार्ज है। ल, टी भनेको डिटेन्सन टाइम हो। हामीले 1 देखि 3 डे एज्युम गर्नुपर्छ, आफैले क्वेसनमा दिएको छ भने त्यही लेख्ने, नत्र चाहिँ आफैले एज्युम गर्ने है। V2 equal to 0.0425 N, यो एन भनेको नम्बर अफ युजर हो है। यो एनको मतलब number of user. V3 is equal to CDS into N है। CDS भनेको यो याद गर्नुपर्छ, यदि क्वेसनले CDS भनेको यो डिपेन्डिङ क्लिनिङ टाइमसँग डिपेन्डिङ गर्छ है, क्लिनिङ टाइमसँग डिपेन्ड गर्छ। यदि 6 महिना क्वेसनमा क्लिनिङ टाइम दिएको छ भने यो भ्यालु 0.0283 राख्ने, 1 वर्ष दिएको छ भने 0.049 राख्ने, 2 वर्ष दिएको छ भने 0.0708 राख्ने, अनि 3 वर्ष दिएको छ भने 0.0850 राख्ने है। ल, लास्टमा अनि यति तिनवटा भोल्युम निकालिसकेपछि टोटल भोल्युम हामी भी निकाल्न सक्छौँ है। यहाँबाट टोटल भोल्युम निस्क्यो। टोटल भोल्युम निस्केपछि हामीलाई थाहा छ भोल्युमको formula L into B into D हो कि नै हो। अब यो फर्मुलामा युज गरेर चाहिँ एल, हामीले एल अपन बीको रेसियो 2 देखि 4 सम्म मान्ने, त्यो डिटेलली हामी न्युमेरिकलमा कसरी मान्यौँ भन्दा पछि गर्छौँ है। ल, हामी चाहिँ normally L upon B equal to 2 देखि 4 राख्ने, 2 राख्दा पनि भयो, 3 राख्दा पनि भयो, 4 राख्दा पनि भयो। त्यसैले एलको भ्यालु कति भयो, बी उता जाँदा 3 राख्दाखेरि 3b भयो है। अनि यो डी भनेको मिनिमम डेप्थ चाहिँ हामीले 1 मिटर राख्नुपर्छ है, 1 मिटर मिनिमम। ल, अनि यो विथ चाहिँ यो गर्दाखेरि, यो सबै गर्दाखेरि हामीले यहाँबाट यो भोल्युमबाट, भोल्युम माथिबाट थाहा हुन्छ, यहाँबाट हामीले के को भ्यालु निकाल्नु है, विथ बीको भ्यालु निकाल्ने है। बीको भ्यालु चाहिँ 0.75 भन्दा सानो आयो भने चाहिँ यो गल्ती छ हाम्रो है। अनि माथि चाहिँ हामी त्यो गर्छौँ, नत्र चाहिँ 0.75 भन्दा ठुलो आयो भने चाहिँ ओके छ। अनि यहाँबाट लेन्थ निकाल्छौँ, लेन्थ निकाल्छौँ। अनि फ्री बोर्ड चाहिँ हामी आफै 0.3 देखि 0.45 मिटरसम्म एज्युम गर्छौँ। लास्टमा चाहिँ टोटल डेप्थ निकालेर 1, टोटल डेप्थ भनेको डी हामीले यहाँ माथि कति प्रोभाइड गरेका थियौँ, 1 प्लस फ्री बोर्ड गरेर टोटल डेप्थ निकाल्छौँ है। ल, अनि लास्टमा हिन्स यति लेन्थ प्रोभाइड गऱ्यौँ, यति यो भनेर लास्टमा लेखिदिन्छौँ। अनि सोकपिटको लागि पनि यदि आई भनेको इन्फिल्ट्रेसन हो है, यदि क्वेसनले दिएको छ भने ठिक छ, नदिएको छ भने आई निकाल्ने फर्मुला 130 अपन टिआर, टिआरको फर्मुला पर्कुलेसन रेट हो है। अनि यो चाहिँ मिनेट पर सेन्टिमिटरमा दिया हुन्छ, अनि यो त्यसमा कन्भर्ट गरेर चाहिँ हामीले यसकै फर्ममा ल्याउँछौँ। त्यो कुन फर्म हो पछि न्युमेरिकल गर्दाखेरि थाहा भइहाल्छ। अनि हामीलाई थाहा छ आईको भ्यालु निकालिसकेपछि हामी यहाँ एरिया निकाल्छौँ। एरिया निकाल्ने I is equal to Q upon A हो है फर्मुला। यसलाई के इम्प्लाइज गर्छ, A equal to Q upon I हो। यहाँबाट हामी एरिया निकाल्छौँ। यो एरिया निकालिसकेपछि A equal to Q upon I हो। फेरि ए निकाल्ने फर्मुला अर्को फर्मुला छ, N into pi into phi into D हो। यहाँबाट फाइको भ्यालु निकाल्छौँ। एन भनेको ए 1 एज्युम गर्ने एकचोटि, यदि 1 एज्युम गरेर फाइको भ्यालु चाहिँ 0.9 देखि 3.5 मिटरसम्म आयो भने ठिक छ। यदि एन 1 राखेर 0.9 देखि 3.5, यदि 0.8 आयो भने पनि गल्ती भयो, 3.6 आयो भने पनि गल्ती भयो। अनि हामीले एन इक्वल टु 2 राखौँ है। अनि चेक गर्दै जाने जतिसम्म मिलेन त्यतिसम्म। अनि फाइको भ्यालु निकाल्छौँ। अनि फ्री बोर्ड चाहिँ यसमा 0.3 मिटरको गर्छौँ। ल, अनि यहाँमा चाहिँ यसमा पनि लास्टमा अब यहाँ फ्री बोर्ड टोटल डेप्थ निकाल्छौँ। यो डी भनेको चाहिँ जति डेप्थ, यदि ग्राउन्ड वाटर टेबल दिएको छ भने ground water table minus 2 गर्ने, वाटर टेबल माइनस 2 है। ल, अब न्युमेरिकलतिर जाउँ फटाफट। ल, 2081 को न्युमेरिकल छ। 2081मा पनि सोधेको छ, 75मा पनि सोधेको छ, अरू 4-5 चोटि सेम यही टाइपको सोधेको छ है। ल, design a septic tank for a house having 9 person, the rate of sewage is 100 LPCD, assume sludge is clean from septic tank once in 3 years. If percolation rate is 25 minute per centimeter, design a soak pit.
Given water table is, यो GWT भनेको given ground water table is 4.5 meter below the ground surface। ल, फर्स्ट अफ अलमा गिभन कुराहरू, number of person n equal to कति छ? 9%, त्यही लेख्यौँ यहाँ। Rate of sewage, rate of sewage भनेको यो एक पर्सनका लागि हो कि 100 LPCD भनेको 100 liter per capita, 100 liter per capita day है। एक पर्सनको लागि यो भयो, तर हाम्रो क्वेसनमा कति पर्सेन्ट दिएको छ? 9 पर्सेन्टको लागि। रेट अफ सिवेज फर 1 पर्सनको लागि 100 LPCD, rate of sewage for 9 पर्सनको लागि चाहिँ 100 इन्टु 9 यो लिटर अनि पर डे हो कि नै, यो परको फर्ममा लेख्यौँ। अनि यसलाई चाहिँ मिटर क्युब पर डेमा यसमा चाहिँ कन्भर्ट गर्छौँ। 100 इन्टु 9 लिटरलाई मिटरमा कन्भर्ट गर्न 1000ले डिभाइड गऱ्यौँ, मिटर क्युब जस्ताको त्यस्तै। यसलाई क्यालकुलेटरमा हान्दाखेरि 0.9 meter cube per day, यो पनि निकाल्यौँ। अनि क्लिनिङ टाइम भनेको अघि कति भनेको थियौँ हामीले? क्लिनिङ टाइम कति छ? 3 इयर्स छ। ल, यो ठुलो टी हो है क्लिनिङ टाइम भनेको। अनि पर्कुलेसन रेट कति छ? Percolation rate TR equal to 75 नै 25 minute per centimeter छ, 25 मिनट पर सेन्टिमिटर। ल, यदि पर्कुलेसन रेट दिएको छ भने हामी आई निकाल्न सक्छौँ नि है। यदि क्वेसनले चाहिँ इन्फिल्ट्रेसन दिएकै थियो भने हामी चाहिँ जस्ता केहीले गर्थेनौँ। यदि पर्कुलेसन रेट नदिएर इन्फिल्ट्रेसन डाइरेक्ट दिएको थियो भने यही फर्ममा दिन्थ्यो, तर यहाँ चाहिँ पर्कुलेसन दिएको छ, त्यही भएर यो फर्मुला 130 upon TR। यदि यहाँ भनेको थियौँ नि, यदि if I is given छ भने त्यही लेख्ने, यदि छैन भने आई त गिभन दिएको छैन नि, 130 upon TR formula use गरौँ। 130 upon TR भनेको कति हो? 25। यो गर्दाखेरि 26 liter per meter square per day। यसको भ्यालु यो जहिले पनि liter per meter square per डेमा हुन्छ, याद गर्ने। ल, अब यति गिभन कुराहरू, यो गिभनै कुराहरू है। अब हामी डिजाइनतिर जाउँ। फर्स्टमा चाहिँ सेप्टिक ट्याङ्कको डिजाइनमा जाउँ है। सेप्टिक ट्याङ्कको डिजाइनमा हामीले के भनेको थियौँ? फर्स्टमा V1 V2 V3 निकाल्यौँ। V1 भनेको क्यू इन्टु टी, यही लेख्यौँ है, क्यू इन्टु टी। क्यू भनेको के हो? टोटल क्यू कति आएको छ? 0.9 मिटर क्युब, त्यही लेख्यौँ 0.9 इन्टु टी भनेको डिटेन्सन टाइम कति छ? 1, 0.9 मिटरको क्युब। अनि V2 भनेको 0.0425 एन, अघि यहीँबाट लेखौँ, फर्मुलै हो है। 0.0425 एन भनेको 9 पर्सेन्टको लागि 0.382 मिटरको क्युब। V3 कति छ? CDS into an. सिडिएसको भ्यालु अघि भनेको थियौँ नि, सिडिएस भनेको क्लिनिङ टाइमसँग डिपेन्ड गर्छ। सिडिएसको भ्यालु चाहिँ क्लिनिङ टाइमसँग, यदि क्वेसनले 6 मन्थ दिएको थियो भने यो युज गर्थ्यौँ, 1 इयर दिएको थियो भने यो, 2 इयर दिएको थियो भने यो। अहिले क्वेसनले चाहिँ कति दिएछ हेर्नुहोस् है, क्लिनिङ टाइम कति दिएको छ? 3 इयर्स दिएको छ। 3 इयर्स दिएको हुनाले सिडिएस इक्वल टु सिडिएसको ठाउँमा चाहिँ के राख्यौँ? 3 इयर्सको लागि 0.0850 है, त्यही राखौँ 0.0850 इन्टु एन भनेको 9 जस्ताको त्यस्तै। यो गर्दाखेरि कति आयो? 0.765 मिटरको क्युब आयो। यहाँबाट हामीले टोटल भोल्युम निकाल्यौँ नि, टोटल भोल्युम 2.047 मिटरको क्युब आयो। अनि भनेको थियौँ हामीले भोल्युम भनेको L into B into D हो कि नै। भोल्युम भनेको यो भोल्युमको ठाउँमा L into B into D लेख्न सक्छौँ है, इक्वल टु 2.047 मिटरको क्युब जस्ताको त्यस्तै। अघि हामीले भनेको थियौँ एल अपन बीको रेसियो कतिदेखि कतिसम्म मान्न पाइयो? 2देखि 4सम्म मान्न पाइयो है। एल अपन बीको रेसियो 2देखि 4सम्म भनेको L upon B equal to 2 पनि मान्न पाइयो, L upon B equal to 3 पनि मान्न पाइयो, L upon B equal to 4 पनि मान्न पाइयो है। त्यही गरे हो। अनि हामीले यहाँ L upon B equal to कति मान्यौँ? यहाँ चाहिँ हामी L upon B equal to 3 मान्यौँ। L upon B equal to 3 मान्दाखेरि L equal to कति भयो? 3B भयो कि नै? त्यही गरे हो, एलको ठाउँमा 3B यसरी आयो, इन्टु बी जस्ताको जस्तै डी भनेको हामीले provide D equal to 1 meter design क्राइटेरियामा छ, यो जहिले पनि 1 मिटर राख्ने है, इक्वल टु 2.047 जस्ताको जस्तै। यहाँबाट कति आयो? बीको भ्यालु कति आयो? बी भनेको विथ हो नि त, विथको भ्यालु 0.826 मिटर आयो है। अघि हामीले भनेको थियौँ बीको भ्यालु कति आयो भने ओके हुन्छ, बीको भ्यालु चाहिँ 0.75 मिटर मिनिमम चाहिँ 0.75 मिटर मिनिमम आयो भने ठिक हुन्छ। 0.75 भन्दा विथ चाहिँ कम आयो भने गल्ती छ है। अनि हामीले चाहिँ यहाँ बढाउनु पर्छ, यो डेप्थ चाहिँ बढाउने घटाउने आफै गर्ने है। तर यहाँ चाहिँ बीको भ्यालु 0.826 मिटर आयो, 0.75 मिटरभन्दा ठुलो आयो, ओके छ। ल, अनि ब्रेथ निकाल्यौँ, लेन्थ भनेको त हामीले 3B छ नि यहाँ, length L equal to 3B, 3 into B भनेको 0.75 मिटर, यो गर्दाखेरि 2.25 मिटर। ल, यो सिक्यो नि।
यदि यहाँ चाहिँ बीको भ्यालु चाहिँ यहाँ सानो आउँथ्यो भने चाहिँ हामी डीको ठाउँमा डीलाई बढाएर लेख्थ्यौँ है। डीलाई बढाएर कसरी हुन्छ, यहाँ चाहिँ बीको भ्यालु 0.75 भन्दा ठुलो ल्याउने ल्याउने है। ल एल अपन बीको रेसियोलाई चेन्ज गरेर हुन्छ कि यदि एल अपन बी 3 राखेर 2 राख्न सक्यौँ, 3 राखेर चेक गर्न सकौँ है। एल बीको भ्यालु सानो आयो भने यसलाई चलाउने, L upon B equal to 3 राख्ने, 3 राखेर भएन भने 2 राख्ने है। ल अब हामीले त्यसपछि के भनेको थियौँ, प्रोभाइड फ्री बोर्ड भनेको कति 0.4 मिटर कति हामीले प्रोभाइड कति, तर प्रोभाइड 0.3 देखि 0.45 सम्म मान्न पाइन्छ। हामीले चाहिँ कति मान्यौँ, 0.4 मिटर मान्यौँ। टोटल डेप्थ भनेको त त्यो डी प्लस फ्री बोर्ड हो नि होइन। डी भनेको अघि हामीले कति मानेको थियौँ, 1 मिटर प्लस 0.4 मिटर है। देयरफोर कति आयो, 1.4 मिटर आयो। अनि हेन्स कति यो भनेको 2.2 मिटर भनेको लेन्थ कति आएछ 2.25 मिटर। यहाँबाट भर्खर निकालेका थियौँ लेन्थ 2.25 मिटर लेन्थ इन्टु यो 0.826 भनेको ब्रेथ इन्टु यो भनेको डेप्थ कति 1.4 है। Of soak pit is provided. भन्न मतलब यो के भन्यो कि लेन्थ चाहिँ 2 मिटरको चाहिँ 2.25 को मिटरको चाहिँ लम्बाइ, यसको चाहिँ यति चाहिँ चौडाइ, अनि कति गहिराइ चाहिँ कति भयो, गहिराइ चाहिँ 1.4 मिटरको चाहिँ यो सोक पिट प्रोभाइड गऱ्यौँ है। सोक पिट भन्छु सरी, सेप्टिक ट्याङ्क। ल अनि अब हामी जाउँ सोक पिटतिर जाउँ। सोक पिटको पनि यति छ। सोक पिट डिजाइन गर्दाखेरि फर्स्ट अफ अल यो मेन पोइन्ट चाहिँ यहाँ ध्यान राख्ने, it must be lie 2 meter above the water table. Soak pit चाहिँ यो वाटर टेबल हो है, यो वाटर टेबल हो मानौँ, यो चाहिँ ग्राउन्ड लेभल हो, यो चाहिँ वाटर टेबल हो। वाटर टेबलभन्दा 2 मिटर चाहिँ माथि राख्नुपर्छ है। ल अब यदि कोही यहाँ क्वेसनले कति छ, the given ground water table is 4.5 meter below the ground surface. यो ग्राउन्ड सर्फेस हो, ग्राउन्ड सर्फेसबाट कति छ वाटर टेबल 4.5 मिटर तल छ है। अब यहाँ चाहिँ यो it must be lie, अनि यसको खास निकाल्नु पर्ने भनेको यो डेप्थ हो नि त, सोकपिटको डेप्थ हो। अनि यो मिनिमम 2 मिटर मान्नै पर्छ है, मिनिमम 2 मिटर मान्नै पर्छ। यो हामीले 2 मिटर मान्यौँ है। ल यो 2 मिटर मान्यौँ, यो 4.5 छ भने यो डेप्थ निकाल्न सक्यो किन, यो 4.5बाट यो 2 घटाएर त्यही गरे हो। यो D equal to 4.5 minus 2 गर्दाखेरि यसको भ्यालु आयो कि यसको ल कति आयो 4.2.5। यदि हाम्रो 2 भन्दा एक मिटर चाहिँ यो मान्न पाएन, तर 3 मिटर पनि हामीले यहाँ राख्न पाइयो है। 2को ठाउँमा 3 पनि राख्न पाइयो, 4 पनि राख्न पाइयो। यदि यहाँ 2को ठाउँमा 3 राखेको भए के हुन्थ्यो, 4.5 माइनस 3 हुन्थ्यो, यहाँ चाहिँ 1.5 आउँथ्यो डी। यदि यो टेबल चाहिँ बुझिँदैन भने ग्राउन्ड वाटर टेबलबाट चाहिँ 2 घटाइदिने, जहिले पनि 2 घटाइदिने है। यदि क्वेसनले ग्राउन्ड वाटर टेबल दिएको छैन भने 2 भन्दा माथि आफूले जति पनि राख्दा भयो है, 4 राख्दा भयो, 5 राख्दा भयो, क्वेसनले नदिएको अवस्थामा है। ल ठिक छ, यहाँबाट डीको भ्यालु हामीले कति निकाल्यौँ, 2.5 मिटर। डी भनेको यसको depth, sorry free board provide नगरेर है। ल यो डी कति निकाल्यौँ, 2.5। ल अनि के भनेको थियौँ, एरिया निकाल्ने, अनि त्यसपछि एरिया निकाल्ने क्यू अपन I है। एरिया निकाल्ने फर्मुला क्यू अपन I. Q चाहिँ यहाँ के राख्ने, मिटर क्युब पर डेको नै कि लिटर पर डेको राख्ने है। क्यू भनेको कति छ, 100 into 9 litre per day. यहाँ मिटर क्युब पर डेमा निकालेको छौँ नि, तर योमा चाहिँ लिटर पर डेमा राख्नुपर्छ, किनकि I litre per meter square per डेको भ्यालु हुन्छ नि त आईमा है। ल क्यूको भ्यालु कति छ, 100 into 9 litre per day है। यो क्यूको भ्यालु त्यही राख्यौँ, क्यूको ठाउँमा 100 into 9 litre per day है। अपन I भनेको कति निकालेका थियौँ, 26 litre per meter square per day, 26 litre per meter square per day. Day day काट्यो, लिटर लिटर पनि काट्यो, अनि यस क्यालकुलेटरमा हान्दाखेरि एरिया 34.615 मिटरको स्क्वायर, ठिक छ। अनि हामीले के भनेका थियौँ, number of soak pit assume गर्ने, एक वान एज्युम गर्ने, एकचोटि एज्युम गरौँ, 1 गरौँ है। Assume number of soak pit equal to 1 गर्दाखेरि area equal to N into pi into phi into D है। एरियाको अर्को फर्मुला यो हो। एरिया भनेको हामीले माथिबाट 34.615 निकालेका छौँ, 34.615 इक्वल टु एन भनेको कति प्रोभाइड गरेका छौँ अहिले, 1 हो, इन्टु पाई जस्ताको त्यस्तै फाइ जस्ताको त्यस्तै, यहाँबाट फाइ निकाल्ने हो कि, इन्टु डी भनेको कति, डी भनेको अघि हामीले कति निकालेका थियौँ? 2.5 मिटर, त्यही लेखेँ अब डीको ठाउँमा 2.5। अनि यो क्यालकुलेटरमा हान्दाखेरि कति आयो? फाइभको भ्यालु 4.407 मिटर आयो। यो अब ठिक भयो त? Not okay किन लेख्यो भन्दाखेरिमा अघि मैले तपाईँलाई फर्मुलामा भनेको थिएँ फाइको भ्यालु चाहिँ 0.9 मिटरदेखि 3.5 मिटरसम्म आयो भने ओके, नत्र चाहिँ not okay. अहिले चाहिँ हाम्रो कति आयो? अहिले चाहिँ 4.407 आयो है। अहिले चाहिँ हाम्रो 4.407, यो चाहिँ 3.5 मिटरभन्दा ठुलो हो नि होइन, त्यही भएर not okay आयो। ओके बनाउनुको लागि के गऱ्यौँ, अघि हामीले number of soak pit n equal to 1 राख्यौँ। अब फेरि प्रोभाइड n equal to 2 राखौँ है, र n equal to 2 अरू केही नगर्ने, एनको ठाउँमा 2 राख्ने, एरियाको ठाउँमा 34.615 जस्ताको जस्तै इक्वल टु जस्ताको जस्तै एनको ठाउँमा 2 राखौँ, into pi into 5 into 2.5 जस्ताको जस्तै। फाइको भ्यालु कति आयो भने 2.203, 2.203 0.9 मिटरदेखि 3.5 मिटरको बिचमा पर्छ नि, त्यसैले ओके आयो। यदि यहाँ पनि 4.35 आएको भए n equal to 1 n equal to 2 जतिसम्म मिल्थेन त्यतिसम्म तल तल गर्दै जान्थ्यौँ है। अहिले त यहाँ n equal to 2 राख्दाखेरि फाइको भ्यालु कति निस्क्यो? 2.203, यो आयो, ओके आयो नि त। 0.9देखि 3.5 मिटरको बिचमा पर्छ है, यसको रेन्जमा पर्छ, त्यसैले ओके आयो। अनि फ्री बोर्ड चाहिँ कति प्रोभाइड गऱ्यौँ? 0.3 मिटर चाहिँ प्रोभाइड गर्छौँ भनेर हामीले अघि नै भनिसकेका थियौँ। ल, फ्री बोर्ड भनेको 0.3 मिटर प्रोभाइड गर्छौँ, अघि नै भनिहालेका थियौँ। अनि टोटल डेप्थ भनेको फ्री बोर्ड योवाला डेप्थ प्लस फ्री बोर्ड हो नि। टोटल डेप्थ भनेको डी प्लस एफबी है। डी भनेको अघि हामीले कति निकालेका थियौँ? 2.5। कसरी 2.5 निकालेका थियौँ भनेर अघि हामीले भनिहाल्यौँ। यो 4.5बाट 2 मिटर घटाउँदाखेरि 2.5 निकालेका थियौँ, प्लस फ्री बोर्ड भनेको 0.3 मिटर भर्खरै निकाल्यौँ। अनि यो कति आयो? 2.8 मिटर। ल, लास्टमा के लेख्थेँ नि, हिन्स प्रोभाइड कतिवटा सोकपिट प्रोभाइड गऱ्यौँ? दुईवटा प्रोभाइड गऱ्यौँ, एउटामा राख्दा त मिल्याएको थिएन नि। 2 soak pit of diameter 5 भनेको डायमिटर कति छ? Diameter 2.203, 2.203 and depth, total depth भनेको कति छ? 2.8 मिटर है, सरी 2.8 मिटर। यसरी एन्सर सकियो। ल, यो वाला न्युमेरिकल छ है। ल, यो वाला तपाईँ आफै गर्नु होला घरमा। Design a septic tank and soak pit for 40 user assuming range of waste water is 60 LPCD. The detention time in the septic tank is 24 hours and sludge is cleaning every 2 years. The absorption value of soil is 100 liter per meter square per day. सबै गिभन छ। यहाँ चाहिँ ground water table given छैन भने आफै एज्युम गर्ने है। जति एज्युम गर्दा पनि भयो, 2 भन्दा माथि है, 3 पनि गर्दा भयो, 4 5 जे गर्दा पनि भयो। यहाँ चाहिँ यान पनि दिएकै छ, यान पनि गिभन नै छ, 40 दिएको छ। अनि यो भनेको सानो यो 60 एलपिसिडी भनेको एउटा पर्सनको लागि हो, 40 पर्सनको लागि त 40 इन्टु 60 एलपिसिडी होला नि होइन। Detention time T equal to कति छ? 24 आवर्स। 24 आवर्स भनेको कति हो? 1 डे हो। यदि क्वेसनले यो नदिएको थियो भने पनि आफै एज्युम गर्थ्यौँ। Sludge is clean every 2 years भनेको टी, ठुलो टी कति छ? 2 इयर्स। अनि अघि चाहिँ आई दिएको थिएन, पर्कुलेसन रेट भनेर दिएको थियो, अहिले चाहिँ 100 डाइरेक्ट दिएको छ। अनि हामीले यो वाला फर्मुला युज नगर्दा भयो, I equal to 130 upon TR चाहिँ नगर्दा भयो है। ल, यसरी वाला न्युमेरिकल गर्नु होला, सजिलो छ। Thank you.